सुदनले लिए गृहमन्त्रीको शपथ, पानीमा भिज्दै शीतल निवास पुगे बालेन शाह।
अहिले फेरि पुनः पनि उहाँ चाहिँ अहिले गृहमन्त्रीमा आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ।
हो दर्शकवृन्द, भर्खरै मात्र सुदन गुरुङले गृहमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। साथै महावीर पुनले पनि मन्त्री पदको शपथ लिएका छन्।
ऐतिहासिक कुरा हो, महावीर पुन चाहिँ अहिले विज्ञान मन्त्रीमा आउँदै हुनुहुन्छ। यो कस्तो ऐतिहासिक कुरा हो भन्दाखेरि स्वतन्त्र व्यक्ति होइन, सत्तामा जुन हुनु हुँदैन, जुन स्वतन्त्र व्यक्ति पहिलोचोटि होला कोही प्रधानमन्त्री हुनु नै मन्त्री हुन लाग्नु भएको होइन।
शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा आयोजित विशेष समारोहमा दुवैजनाले एकैसाथ शपथ लिएका हुन्। शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्री बालेन शाह पनि सहभागी भएका थिए। काठमाडौँमा वर्षा भइरहेका बेला प्रधानमन्त्री बालेन शाह छाता ओढेर शीतल निवास पुगेका थिए। पानी परिरहेका बीचमा पनि प्रधानमन्त्री समयमै समारोहमा उपस्थित भएका दृश्यहरू अहिले चर्चाको विषय बनेका छन्। सुदन गुरुङको गृहमन्त्री नियुक्तिसँगै अब गृह मन्त्रालयको नेतृत्व उनले सम्हाल्ने भएका छन्। शपथ ग्रहण सम्पन्न भएसँगै नवनियुक्त मन्त्रीहरूले छिट्टै आफ्नो कार्यभार सम्हाल्ने तयारी गरेका छन्। अब सुदन गुरुङ र महावीर पुनले मन्त्रालयको जिम्मेवारी सम्हालेर कस्ता कस्ता काम अगाडि बढाउँछन् भन्ने विषय सबैको चासो बनेको छ। यस विषयमा तपाईँको धारणा के छ, कमेन्ट गरेर अवश्य बताउनुहोस्।
र सब त्यसमा चाहिँ झन् सुनमा सुगन्ध भनेको अब यो भनेको एउटा ऐतिहासिक कुरा हो जस्तो लाग्छ होइन। विविध कारणले गर्दाखेरि चाहिँ उहाँले राजीनामा दिनुभएको थियो होइन। एकदमै खुसीको अनुभूति भइरहेछ।
रेडी होइन साथी हो? ल रेडी होइन?
छोटो मिठो है।
ल दाइ नमस्कार।
नमस्कार।
आज सुदन गुरुङ पुनः गृह मन्त्रालयमा फर्केर आफ्नो कार्यभार सम्हाल्दै हुनुहुन्छ।
हजुर।
जेनजीको रगतले न्याय पायो भन्ने पनि एउटा भाष्य निर्माण भइरहेको छ।
हजुर,
कस्तो अनुभव भइरहेछ हजुरलाई?
एकदमै खुसीको अनुभूति भइरहेछ। हामी सडकबाट सङ्घर्ष गर्दै हामी सडकमा सँगै थियौँ होइन। सडकबाट अहिले चाहिँ सडकबाट प्रतिध्वनिता भएका आवाजहरूलाई संसद भवनसम्म गुन्ज्याउन अहिले जुन जेनजीको लिडर भनेर, जेनजीको अगुवा भनेर होइन, सुदन गुरुङ गृहमन्त्री जस्तो गरिमामय पदमा पुग्नुभएको थियो र विविध कारणले गर्दाखेरि चाहिँ उहाँले राजीनामा दिनुभएको थियो होइन। अब कसैले दबाबमा भन्दा पनि उहाँले नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो। केही विषयले, केही उहाँको कारोबार सम्बन्धीका विषयले गर्दाखेरि अहिले फेरि पुनः पनि उहाँ चाहिँ अहिले गृहमन्त्रीमा आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ र सब त्यसमा चाहिँ झन् सुनमा सुगन्ध भनेको अब यो भनेको एउटा ऐतिहासिक कुरा हो जस्तो लाग्छ होइन। के अरे गृह ऐतिहासिक कुरा हो, महावीर पुन चाहिँ अहिले विज्ञान मन्त्रीमा आउँदै हुनुहुन्छ। यो कस्तो ऐतिहासिक कुरा हो भन्दाखेरि स्वतन्त्र व्यक्ति होइन, सत्तामा जुन हुनु हुँदैन, जुन स्वतन्त्र व्यक्ति पहिलोचोटि होला कोही प्रधानमन्त्री हुनु नै मन्त्री हुन लाग्नु भएको होइन। उहाँ चाहिँ यो चाहिँ ऐतिहासिक कुरा हो। यसले गर्दा चाहिँ सुनमा सुगन्ध भएको छ। यसले गर्दाखेरि हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ आउँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ, हर्षित छौँ।
सुदन गुरुङको अघिल्लो पटकको जुन आक्रामकता थियो र अहिले रिइन्ट्री हुँदै गर्दाखेरि तपाईँहरूको अपेक्षा उहाँसँग के छ?
अपेक्षा भनेको जुन स्पिडले उहाँ आउनुभएको थियो, जुन जोसका साथ पहिलो दिनदेखि लाग्नु भएको थियो होइन, त्यही जोसका साथ फेरि पनि देख्नुहुन्छ भन्ने हामीलाई अहिले एकदमै आशा छ।
तर अलि बढी कडा हुँदाखेरि, अलि बढी आक्रामक हुँदाखेरि अप्ठ्यारो आउँदो रहेछ भन्ने पनि देखियो नि फेरि।
होइन, आक्रामक हुँदाखेरि अप्ठ्यारो आउँछ भन्दा पनि अब केही कुराहरू प्रक्रिया नमिलेर पनि हुनसक्छ जस्तो मलाई लाग्छ होइन। अब त्यसलाई चाहिँ अब प्रक्रियागत हिसाबले होइन, डिपली गएर जाँदाखेरि चाहिँ कुनै पनि अप्ठ्यारो आउँदैन र प्लस आफू ठिक हुनु पऱ्यो, आफू सही हुनु पऱ्यो, केही पनि अप्ठ्यारो आउँदैन।
उहाँले आफ्नो बानीमा के के सुधार गर्नुपर्छ होला अब?
कसले? सुदन गुरुङले सुधार गर्नुपर्ने बानीहरू चाहिँ अब त्यस्तो केही पनि देख्दिनँ म अहिले होइन। पहिलो कुरा त म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने कोही पनि मान्छे केही कुरामा पनि परिपक्व सबै भरिपूर्ण हुँदैन होइन। कोही मान्छेमा केही न केही कमी हुन्छ, केही कमजोरी हुन्छ। त्यो भनेको आफूले स्वीकार गरेर बिग्रेका कुराहरूलाई सपार्दै सच्याउँदै लिने कुराहरू हो होइन। केही कुराहरूलाई सल्लाह सुझावलाई पनि अँगाल्दै लिने कुराहरू हो। अब अहिले भर्खरै झट्टै सुधार्नुपर्छ भन्ने कुराहरू म केही पनि देख्दिनँ त्यस्तो।
अब जसरी अब प्रश्न उठेर उहाँले राजीनामा दिनुभयो।
दर्शकवृन्द, तपाईँले देख्नु भएको छ यति बेला जेनजी आन्दोलनमा जुन भाइरल जुत्ता थियो, त्यो जुत्ता भएको व्यक्ति दर्शकवृन्द, भाइरल व्यक्ति यति बेला दर्शकवृन्द पुनः गृहमन्त्रीमा सुदन गुरुङ दर्शकवृन्द फर्किसकेपछि उहाँलाई सम्मान गर्नको लागि दर्शकवृन्द, खुसी व्यक्त गर्नको लागि दर्शकवृन्द गृह मन्त्रालय आइपुग्नु भएको छ। दर्शकवृन्द, तपाईँले देख्नु भएको छ, हेर्नुहोस् यहाँ।
सडकबाट अहिले चाहिँ सडकबाट प्रतिध्वनिता भएका आवाजहरूलाई संसद भवनसम्म गुन्ज्याउन अहिले जुन जेनजीको लिडर भनेर, जेनजीको अगुवा भनेर होइन, सुदन गुरुङ गृहमन्त्री जस्तो गरिमामय पदमा पुग्नुभएको थियो र विविध कारणले गर्दाखेरि चाहिँ उहाँले राजीनामा दिनुभएको थियो होइन। अब कसैले दबाबमा भन्दा पनि उहाँले नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो। केही विषयले, केही उहाँको कारोबार सम्बन्धीका विषयले गर्दाखेरि अहिले फेरि पुनः पनि उहाँ चाहिँ अहिले गृहमन्त्रीमा आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ र सब त्यसमा चाहिँ झन् सुनमा सुगन्ध भनेको अब यो भनेको एउटा ऐतिहासिक कुरा हो जस्तो लाग्छ होइन। के अरे गृह ऐतिहासिक कुरा हो। महावीर पुन चाहिँ अहिले विज्ञान मन्त्रीमा आउँदै हुनुहुन्छ। यो कस्तो ऐतिहासिक कुरा हो भन्दा पनि स्वतन्त्र व्यक्ति होइन, सत्तामा जुन हुनु हुँदैन, जुन स्वतन्त्र व्यक्ति पहिलोचोटि होला कोही प्रधानमन्त्री हुनु नै मन्त्री हुन लाग्नु भएको होइन, उहाँ चाहिँ यो चाहिँ ऐतिहासिक कुरा हो। यसले गर्दा चाहिँ सुनमा सुगन्ध भएको छ। त्यसले गर्दाखेरि हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ आउँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ, हर्षित छौँ।
सुदन गुरुङको अघिल्लो पटकको जुन आक्रामकता थियो र अहिले रिइन्ट्री हुँदै गर्दाखेरि तपाईँहरूको अपेक्षा उहाँसँग के छ?
अपेक्षा भनेको जुन स्पिरिटले उहाँ आउनुभएको थियो, जुन जोसका साथ पहिलो दिनदेखि लाग्नु भएको थियो होइन, त्यही जोसका साथ फेरि पनि देख्नुहुन्छ भन्ने हामीलाई अहिले एकदमै आशा छ।
तर अलि बढी कडा हुँदाखेरि, अलि बढी आक्रामक हुँदाखेरि अप्ठ्यारो आउँदो रहेछ भन्ने पनि देखियो नि।
होइन, आक्रामक हुँदाखेरि अप्ठ्यारो आउँछ भन्दा पनि अब केही कुराहरू प्रक्रिया नमिलेर पनि हुनसक्छ जस्तो मलाई लाग्छ होइन। अब त्यसलाई चाहिँ अब प्रक्रियागत हिसाबले होइन, डिपली गएर जाँदाखेरि चाहिँ कुनै पनि अप्ठ्यारो आउँदैन र प्लस आफू ठिक हुनु पऱ्यो, आफू सही हुनु पऱ्यो, केही पनि अप्ठ्यारो आउँदैन।
उहाँले आफ्नो बानीमा के के सुधार गर्नुपर्छ होला अब?
कस्तो हो? सुदन गुरुङले सुधार गर्नुपर्ने बानीहरू चाहिँ अब त्यस्तो केही पनि देख्दिनँ म अहिले होइन। पहिलो कुरा त म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने कोही पनि मान्छे केही कुरामा पनि परिपक्व सबै भरिपूर्ण हुँदैन होइन। कोही मान्छेमा केही न केही कमी हुन्छ, कोही कमजोरी हुन्छ। त्यो भनेको आफूले स्वीकार गरेर बिग्रेका कुराहरूलाई सपार्दै सच्याउँदै लिने कुराहरू हो होइन। केही कुराहरूलाई सल्लाह सुझावलाई पनि अँगाल्दै लिने कुराहरू हो। अब अहिले भर्खरै झट्टै सुधार्नुपर्छ भन्ने कुराहरू म केही पनि देख्दिनँ त्यस्तो।
अब जसरी अब प्रश्न उठेर उहाँले राजीनामा दिनुभयो,
उहाँ चाहिँ यो चाहिँ ऐतिहासिक कुरा हो। यसले गर्दा चाहिँ सुनमा सुगन्ध भएको छ। त्यसले गर्दाखेरि हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ आउँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ, हर्षित छौँ।
सुदन गुरुङको अघिल्लो पटकको जुन आक्रामकता थियो र अहिले रिइन्ट्री हुँदै गर्दाखेरि तपाईँहरूको अपेक्षा उहाँसँग के छ?
अपेक्षा भनेको जुन स्पिरिटले उहाँ आउनुभएको थियो, जुन जोसका साथ पहिलो दिनदेखि लाग्नु भएको थियो होइन, त्यही जोसका साथ फेरि पनि देख्नुहुन्छ भन्ने हामीलाई अहिले एकदमै आशा छ।
तर अलि बढी कडा हुँदाखेरि, अलि बढी आक्रामक हुँदाखेरि अप्ठ्यारो आउँदो रहेछ भन्ने पनि देखियो नि।
होइन, आक्रामक हुँदाखेरि अप्ठ्यारो आउँछ भन्दा पनि अब केही कुराहरू प्रक्रिया नमिलेर पनि हुनसक्छ जस्तो मलाई लाग्छ होइन। अब त्यसलाई चाहिँ अब प्रक्रियागत हिसाबले होइन, डिपली गएर जाँदाखेरि चाहिँ कुनै पनि अप्ठ्यारो आउँदैन र प्लस आफू ठिक हुनु पऱ्यो, आफू सही हुनु पऱ्यो, केही पनि अप्ठ्यारो आउँदैन।
उहाँले आफ्नो बानीमा के के सुधार गर्नुपर्छ होला अब?
कस्तो हो? सुदन गुरुङले सुधार गर्नुपर्ने बानीहरू चाहिँ अब त्यस्तो केही पनि देख्दिनँ म अहिले होइन। पहिलो कुरा त म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने कोही पनि मान्छे केही कुरामा पनि परिपक्व सबै भरिपूर्ण हुँदैन होइन। कोही मान्छेमा केही न केही कमी हुन्छ, कोही कमजोरी हुन्छ। त्यो भनेको आफूले स्वीकार गरेर बिग्रेका कुराहरूलाई सपार्दै सच्याउँदै लिने कुराहरू हो होइन। केही कुराहरूलाई सल्लाह सुझावलाई पनि अँगाल्दै लिने कुराहरू हो। अब अहिले भर्खरै झट्टै सुधार्नुपर्छ भन्ने कुराहरू म केही पनि देख्दिनँ त्यस्तो।
अब जसरी अब प्रश्न उठेर उहाँले राजीनामा दिनुभयो।